नेपाली कांग्रेसका नेता रामहरि खतिवडा सहित राज्य व्यवस्था समितिका सचिव लगायतले कानुन निर्माणमै चलखेल गरेर राज्यमाथि बेइमानी गरेको खुलासा भएको छ।
यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। पात्र म आफू पनि बनेको छु राज्य व्यवस्थाको सभापतिको हैसियतले।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिका रूपमा रामहरिकै हस्ताक्षरबाट संसदमा पुगेको निजामती विधेयकमा सरकारी कर्मचारीले अवकाश पाएको भोलिपल्टै अर्को सरकारी नियुक्त खान पाउने बाटो बनाइएको छ।
सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ।
यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो।
सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनु भयो। सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो।
अर्थात् रामहरिले सुशासन समितिमा बसेर कुशासनको बिउ रोपेका छन्, जसको प्रमाण 2 वर्षे कुलिङ पिरियडको सम्बन्धी व्यवस्थामा भएको छल हो।
सांसदहरूले मलाई थाहा थिएन, मैले पढ्ने टाइम पाएन भनेर एटलिस्ट त्यो समितिको सांसदहरूलाई चाहिँ नि त्यो अवसर छैन।
यो वास्तवमा सुनियोजित षड्यन्त्रै कहीँबाट भइरहेको अवस्था छ।
किनभने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ, अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक।
संसदका हरेक विषयमा बोल्नै पर्ने रामहरिले आफ्नो जिम्मेवारीमा भने हरि गुमाएर सिङ्गो संसदको आँखामा छारो हाल्दै कानुन माथि नै किर्ते गरेको आरोप लागेको छ। अब यसलाई विस्तृतमा बुझ्नुहोस्। मुलुक संघीयतामा गइसकेपछि कर्मचारीको सेवा शर्त र सुविधाहरूलाई व्यवस्थित गर्नका लागि भन्दै सरकारले 2080 फागुन 21 गते संसदमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अर्थात् निजामती विधेयक दर्ता गराएको थियो। संसदमा दर्ता भएको विधेयकलाई छलफलका लागि समितिमा पठाइयो। समितिमा छलफलका क्रममा दफा 82 महत्त्वपूर्ण थियो, किनकि निजामती सेवाका उच्च पदस्थ कर्मचारीहरू अवकाशपछि तत्कालै संवैधानिक निकाय तथा राजदूत बन्नका लागि सत्ता र शक्ति रिझाउने, अवकाशपछिको नियुक्तिको लोभमा पदको दुरुपयोग गर्दै स्वार्थ समूहको इच्छा अनुसार निर्णय गर्ने कुरा नियन्त्रण गर्न सकिने मुद्दा यही मात्रै थपघट गर्न सकिन्थ्यो। यो सुरुमा सरकारले प्रस्ताव गर्दा दफा 82 को उपदफामा भएको व्यवस्था हेर्नुहोस्। सुरुमा सरकारले प्रस्ताव गर्दा विधेयकको दफा 82 को उपदफा 4 मा संवैधानिक कूटनीतिक नियुक्ति वा सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नेपाल सरकारको पूर्व स्वीकृति नलिई सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्न नहुने व्यवस्था गरिएको थियो। यो प्रबन्धले संवैधानिक र राजनीतिक नियुक्तिमा कुनै अवरोध थिएन। सरकारी बाहेक निजी तथा गैर सरकारी संस्थामा नियुक्ति लिन मात्रै सरकारको स्वीकृति चाहिने उद्देश्य राखिएको थियो। निजामती विधेयक छलफलका लागि राज्य व्यवस्था समितिले सांसद दिलेन्द्र बडुको संयोजकत्वमा उपसमिति गठन गरी छलफल चलाएको थियो। उक्त समितिले 2081 चैत्र 14 गते अवकाश लगत्तै कूटनीतिक नियुक्ति वा न्यायाधीश पदमा नियुक्ति हुन पाउने गरी प्रतिवेदन दियो। यहाँ भनिएको थियो, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 1 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति पाउन यस उपदफाको व्यवस्थाले बाधा पारेको मानिने छैन। अर्थात् अवकाश भएको भोलिपल्टै राजदूत बन्न तथा न्यायाधीश बन्न पाइन्छ, तर अन्य नियुक्ति खान 1 वर्ष कुर्नुपर्ने भन्ने व्यवस्था गरियो। फेरि उपसमितिको प्रतिवेदनले राजदूत र न्यायाधीश बन्ने बाटो खोलेर अन्य नियुक्तिमा विभेद गरेको भन्दै राज्य व्यवस्था समितिको बैठकमा छलफल चल्यो। त्यसपछि सबैका लागि 2 वर्ष कुलिङ पिरियड राख्ने छलफल समितिमा चल्यो। यो गल्फती लामो समय चल्यो। समितिको बैठकमा सबै दलका सांसदहरूले अवकाश पाए लगत्तै अर्को नियुक्ति खान रोक्न एकजुट भए। तर सुरुमा नेपाली कांग्रेसले नै कुलिङ पिरियड नराख्न आफ्नै सांसद समेत रहेका रामहरि खतिवडा मार्फत समितिमा दबाव बढाएको थियो। खतिवडाले बाहिरी रूपमा त्यसलाई अस्वीकार गरे पनि दबाव छिप्न सकेको थिएन। कांग्रेसले दबाव दिनुका पछाडि अहिलेका मुख्य सचिव एकनारायण अर्यालदेखि बालवाला सचिवहरूको दबाव थियो। तर कांग्रेसको दबाव समितिका सांसदहरूले नमानेपछि मुख्य सचिव अर्याल सहित सचिवहरूको टोली आन्दोलनतर्फ लाग्यो। मुख्य सचिव तथा सचिवहरूले लज्जास्पद देखिने गरी नै रमिता नै देखाउन थाले। सरकारी गाडी चढेर सरकारी ड्रेसमा सरकारी बजेटकै दुरुपयोग गर्दै नेताका कोठा कोठा चार्न थाले भने कुलिङ पिरियडका पक्षमा लबिङ गर्न छलफल सुरु गराए। उनीहरूले सामूहिक राजीनामा दिने धम्की समेत दिए। समितिमा सांसद हृदयराम थानेले त राजीनामा दिन चुनौती नै दिएका थिए, तर मुख्य सचिवदेखि सचिवहरूको यो धम्की मात्रै थियो। उनीहरूको धम्कीले कुनै काम गरेन। जेठ 2 गतेको समितिको बैठकले 2 वर्ष कुलिङ पिरियड कायम राख्ने निर्णय गर्यो। उक्त दिनको बैठकमा कुलिङ पिरियड सम्बन्धी यसअघि उपसमितिले गरेको व्यवस्थाले न्यायाधीश र राजदूत नियुक्तिको बाटो खोलेको र अन्य नियुक्तिलाई रोकेर विभेद गरेको भन्दै विरोध भएपछि राज्य व्यवस्था समितिले सबैलाई समान 2 वर्षको कुलिङ पिरियड राख्ने सर्वसहमतिबाट निर्णय गर्यो।
समितिले विधेयकको दफा 82 को उपदफा 4 मा प्रश्न भन्यो, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएका वा अवकाश भएका कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक नियुक्ति वा सरकारी पदमा नियुक्ति पाउने छैन। नेपाली काङ्ग्रेसका सांसद तथा समितिका सदस्य थानीका अनुसार उक्त दिन पनि सभापति खतिवड़ाले सहमति अनुसार नै प्रतिवेदन लेख्ने भन्दै शङ्का नगर्न आग्रह गरेका थिए। राज्यसभाका सांसद चन्दा कार्कीका अनुसार उक्त दिन भएको सहमति बोकेर उनीहरू बैठकबाट निस्केका थिए। प्रतिवेदनको अन्तिम कपीमा पनि बैठकमा भएको सहमतिभन्दा फरक आउँछ भन्ने कल्पना पनि गरिएको थिएन। समितिले विधेयकमाथिको छलफल टुङ्गाए पनि संसदमा पेश गर्न भने सरकारले नै ढिलासुस्ती गरिरह्यो। एकपटक कार्यसूचीमा चढिसकेको र फेरि पनि कार्यसूचीबाट हटाइयो। त्यस बेला नै केही सांसदहरूले सरकारको नियतमाथि शङ्का व्यक्त गरे। कार्यसूचीबाट हटाउनुका पछि मुख्य सचिव एकनारायण अर्यालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुलिङ पिरियड हटाउनका लागि अन्तिमसम्म दबाब दिनु थियो। स्रोतका अनुसार उनकै स्वार्थमा विधेयक होल्ड भएको थियो। त्यसपछि भने आइतबार सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले विधेयक संसदमा पेश गरे। समितिमा बसेर दफावार छलफल गरेका सांसददेखि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेकका सबै सांसदले ताली बजाएर पास पनि गरे।
राज्य व्यवस्था समितिले यसलाई पूर्ण रूपले समर्थनका साथ, पूर्ण बहुमतका साथ पास गर्यो। यसका लागि म उपसमितिका संयोजक र राज्य व्यवस्था समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सङ्घीय निजामती सेवा विधेयक 2082 पारित भएको घोषणा गर्दछु।
तर सोमबार मात्रै पोल खुल्यो, निजामती विधेयकमा 2 वर्षे कुलिङ पिरियड त भन्नका लागि मात्रै राखिएको रहेछ। समितिमा 2 वर्षे कुलिङ पिरियड राख्ने निर्णय गरेका रामहरिले हरि छाडिसकेका रहेछन्। एउटा दफामा कुलिङ पिरियड राखेर अर्को दफामा त्यही दफालाई खण्डित गर्दै उच्च पदस्थ अवकाश भएको भोलिपल्टै नियुक्ति खाने पाउने व्यवस्था गरिदिएका रहेछन्। यसअघि सरकारले विधेयकमा प्रस्तुत गरेको दफा 82 को उपदफा 4 नै संशोधन भएपछि यो विषयको अन्तिम टुङ्गो लागेको थियो। तर समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुराले विधेयकमा उपदफा 5 थप गरी सरकारले राखेको दफा 4लाई पनि निरन्तरता दिएको देखियो। दफा 5 मा थपियो कि संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्न नहुने। असार 15 गते प्रतिनिधि सभाबाट विधेयकमा भएको यही संशोधनसहित पारित भयो। कुनै सांसदहरूले पढ्दै नपढी ताली ठोके। अर्थात् उच्च पदस्थ कर्मचारीहरू अवकाश भएको भोलिपल्टबाटै अब राजदूत मात्र होइन, अख्तियारको आयुक्तदेखि निर्वाचन आयोग लगायतका संवैधानिक नियुक्तिहरूमा पनि भाग खान पाउनु भए, नियुक्त हुन पाउनु भए। अर्थात् कुलिङ पिरियडको बहसलाई रामहरिले सुटुक्क चिसै पानीले नुहाइदिए। सबै दल र नेताहरूको विरोध। समितिले गरेको निर्णयलाई नै खण्डित गर्ने गरी विधेयक पास भएपछि सर्वत्र समिति सभापति रामहरि खतिवडा तथा समितिका सचिवमाथि छानबिन हुनुपर्ने माग उठेको छ। काङ्ग्रेस सांसद थानीले यसको जिम्मेवार सभापति र सचिवले लिनुपर्ने बताएका छन्। डाक्टर शेखर कोइरालाले संसद र जनतामाथिको अपमान भएको भन्दै परिवर्तन गर्नेलाई कारबाही गर्नुपर्ने तथा विधेयक सम्बन्धी कुनै काम कारबाही अघि नबढाउन माग गरेका छन्। यस्तै सांसद चन्द्र भण्डारीले त संसदमा सांसदलाई समेत ढाँट्ने, छल्ने र किर्ते गर्ने अक्षम्य अपराधको कारबाही इतिहास बन्ने गरी गरिनुपर्ने बताएका छन्। साथै उनले योभन्दा ठूलो लज्जाको विषय अरू केही हुन नसक्ने बताएका छन्। यस्तै सत्तारूढ दल नेकपा एमालेका सांसद पदम गिरीले निजामती विधेयकमा गरिएको छेडखानीबारे स्वीकार्य नहुने भन्दै कुलिङ पिरियडमा गम्भीर षड्यन्त्र गर्नेलाई कारबाही गर्नुपर्ने र नैतिकताको आधारमा जिम्मेवारी छान्नुपर्ने बताएका छन्।
यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ।
अन्य एमालेका सांसदहरू पनि आक्रोशित छन्। यस्तै नेकपा माओवादी केन्द्रले पनि सभापति खतिवड़ाले राजीनामा दिई विधेयकमा भएको परिवर्तनमाथि छानबिन गर्नुपर्ने माग गरेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजामती विधेयकमा गरिएको छेडखानी संसदमाथिको गम्भीर अपराध भएकाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने बताएका छन्।
यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी हो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो?
त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले कुलिङ पिरियडमा भएको गलत कार्यको जिम्मेवारी लिँदै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने माग गरेको छ।
जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ होइन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नुभयो भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ मलाई गलत लाग्छ। यसको पूर्ण एक्सेप्टेन्स यो कम्पिटेन्सको विषय हो कि होइन, यो हेलचेक्राइको विषय हो कि यो चाहिँ नि ए मिडियामा आएछ, कुलिङ अफ पिरियड आएछ, म त्यही गरेर बोलिदिइहाल्छु भनेर जुन त्यो आफ्नो पिजन होलमा आएको कुरा नपढिकन मिडियामा रिपोर्टिङ अथवा कुनै एक सांसदले एक नेताले भनेको आधारमा बोल्ने यो कल्चर, यो संस्कारप्रति चाहिँ ठुलो क्वेसन हो। त्यसैले मैले चाहिँ सबैजनालाई के अनुरोध गरेँ भन्दाखेरि गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ र गल्ती कहाँबाट उत्पत्ति भएको भनेर त्यसमा स्वीकार गरेर त्यसपछि बल्ल अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ।
राजसभाका प्रवक्ता मनिष शाहले खतिवड़ालाई आफ्नो नालायकीपन स्वीकार गर्दै समितिबाट राजीनामा दिन माग गरेका हुन्। साथै उनले विधेयक पढ्दै नपढी हुन्छ र हुन्न भन्ने सांसदहरूलाई कुरी कुरी भनेका छन्। के भन्छन् रामहरि खतिवड़ा? समितिले विधेयकमा गरेको व्यवस्थालाई खण्डित गर्ने गरी व्यवस्था गरिएकोमा मुख्य जिम्मेवार भनिएका समितिका सभापति रामहरि खतिवड़ाले भने कानुन बनाउने विषयमा यति ठूलो गल्ती हुन नहुने भन्दै छानबिन गरी कारवाही गर्न माग गरेका छन्। उनले संसदमाथिको ठूलो प्रहार भएको उल्लेख गर्दै कसरी परिवर्तन भयो भन्ने छानबिन हुनुपर्ने भन्दै सभामुखलाई आफूले ध्यानाकर्षण गराएको समेत बताएका छन्। साथै राजीनामाका विषयमा पत्रकारले प्रश्न गर्दा भने छानबिन गरौँ न, म दोषी भए म तयार छु भन्ने जवाब दिएका छन्।
एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा, सभामुखका बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो, म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउनु पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लागेपछि हामी जान्छौँ।
यसमा मुख्य सचिव र सचिवहरू अनि महासचिव र संसदका सचिवहरू पनि त्यतिखेर सभामुख र राष्ट्रिय सभा अध्यक्ष कहाँ जानुभएको थियो, यो उल्ट्याउनु पर्छ भनेर, यो असंवैधानिक पनि भन्ने अभिव्यक्ति नै आएको थियो।
हामीले देखेका थियौँ। त्यही आज केही
के भयो यसमा चाहिँ उहाँहरूको संलग्नता कतिको
संवैधानिक असंवैधानिक कानुन बनाउने संसदले हो। संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो? संसदको सर्वोच्चतालाई कायम राख्ने पक्षमा हामी छौँ जनप्रतिनिधिहरू। आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ। त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर निर्णय गर्छौँ।
मानिसहरू कतिपयले तपाईँको राजीनामा मागिरहेका छन्, तपाईँको राजीनामा माग्दैछन् कतिपयले।
कसले मेरो
समिति सभापति।
कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु। तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए छानबिनबाट कारबाही दायरा आउनु।